सो गाइज, आज चाहिँ म नेपालको सुपरस्टारसँग कुरा गर्न जाँदैछु। ओ my God, यति डेन्जर को हो?
जङ्गलको बाघ हुँ म।
यी हेर्दा घाँस खाने अनुहार छ, अझ म जङ्गलको बाघ रे।
तर भोकै भए पनि घाँस खाँदिन।
होइन, यस्तो अनुहार भएकोले घाँस नखाएर के खाने?
गुखाले।
ल भयो, यो कुरा छोडौँ। आजभोलि किन हो यस्तो? तपाईँले त बबाल बबाल खतरा खतरा म्युजिक भिडियो खेल्नु भएको छ, होइन किन यस्तो भिडियो निकाल्नुहुन्छ? यस्तो पनि गीत हुन्छ? छ्या यार।
त्योभन्दा अझै डेन्जर खालको भिडियो ल्याएर आउँदैछु, के हुन्छ त ल? त्योभन्दा अझै खतरा मैले सुटिङ गरिसकेँ।
भनेपछि तपाईँलाई नेपालको कानुनदेखि डर छैन?
छैन। दाइ मोरे झुन्डेर भाउजू पहिला गइन् भन्ने गीतको मैले सुटिङ गरिसकेँ। म आफै गीत गाएको छु, म आफै खेलेको छु।
हजुरको त्यो पहिलाको गीतलाई साइबर ब्युरोमा उजुरी परिसकेको छ, अब के हुन्छ थाहा होला नि। यस्तै गीत निकाल्ने भने त प्रहरीले जेलमा लगेर बाटै बाटा दिन्छ नि फेरि।
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर हो, यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन।
कसैले हान्न सक्दैन भनेर फुर्ती गर्दैछस्, ए ठोक्यो गधा सालेलाई।
नरुने दाइ।
मलाई कसैले छुन सक्दैन अरे, अहिले त डुवा डुवा पारेर रुँदैछौ त। थुइया, तिम्रो त बेइज्जतै भयो यार कलौटेजी। अनि तिमीलाई कस्तो लागिरह?
म आज चाहिँ बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु, एकदम खटाइराखेको छु। त पनि पिँडा जला पर्छ त्यसलाई मात्रै
नरो विचार।
खाउँछ खाउँछ खाउँछ।
हो कलौटेजी हो, पीडा जसलाई पर्यो त्यसैलाई थाहा हुने त हो। तर यस्तो गीत निकाल्दा त्यति पिट्ने मात्रै होइन, कुन दिन देशै निकाला गर्न चाहिँ बेर लाउँदैन है तिमीलाई।
तपाईँले यो मसँग फुर्ती ठुलो नगर्नु।
होइन, ठुलो कुरो नगर्नु रे, अझ मुख मुखै लागेको गीत त्यस्तै निकाल्ने, अझ मसँग मुख मुख लाग्ने।
गाई कालो होइन तपाईँको अहिलेको सुपर डुपर हिट भनेर भन्छन् मलाई जहाँ जाँदा नि दर्शकहरूले, होइन माया गर्छन् त, दर्शकको माया छ।
होइन, अब हेरौँ त यो गाई कालो भन्ने गीत कस्तो छ। होइन, बाबालाई बनायो भने सोध्छ कि क्या यो कलौटेजीले आफ्नो गीत। हेरौँ है त गाई चाहिँ गाई कालो भन्ने गीत कस्तो छ। ओ भाइ साहब, गीतको इन्ट्री त बबाल छ त। ओ भाइ साहब, के हो यस्तो गीत? बबाल छ, गीत राम्रो छ अरे, यस्तो पनि हुन्छ गीत यार।
This is आपको तना it is पाकेको, यो मेरो लर्के जुबान छैन कोही सकेको।
होइन, के खालको गीत हो यार यो? It is आँपको बान दाना छैन कोही चाखेको टाइप के होइन यार। यो ऋतु बस्नेत भन्ने मान्छे चाहिँ कामै नलाग्ने मान्छे रहेछ। मोडेल उस्तै छ, गायक उस्तै छ, कलाकार उस्तै छ, होइन यो गीत चाहिँ के को लागि बनाएको होला गाइज? गीत हेर्दै मलाई चाहिँ होइन विरक्तै लाग्छ। होइन, यो गीत चाहिँ गाई कालो भन्दा पनि यो तेजेन्द्र परियार कलौटे कालो भन्ने भइदिए चाहिँ यो गीत राम्रो पनि हुन्थ्यो, चल्न पनि चल्थ्यो, समाजमा पनि पाच्य हुन्थ्यो होला के। मेरो गाई कालो गाईको दुध सेतो छ अरे, अझ हेरि नसक्नु त भिडियोहरू पछाडि छ है। यो म्युजिक भिडियो चाहिँ होइन निलो फिल्म बनाउँदाखेरि चाहिँ बिच्केर चाहिँ होइन म्युजिक भिडियो भयो कि जस्तो छ कि के हो गाइज, के हो यस्तो? ओ भाइ साहब, यस्तो लोकदोहोरी गीत गरे आज।
मकैको पोस्कर बडा पोस्कर बडी
अब मकैको पोस्कर गाइज, यो भिडियो देखेर चाहिँ मकै खान घिन लाग्छ है मान्छेलाई। के गीत बनायो होला नि गाइज यस्तो? ओ my God, पाउरोटी गरे, पाउरोटीको बेजत, मकैको बेजत गाइज।
पाउरोटी बडा
ओ my God, यस्तो गीत पनि हुन्छ यार।
माल्चिने।
गीत बनाउँदाखेरि चाहिँ। सो गाइज, नेपालमा चाहिँ ऱ्याप छाडा ऱ्याप छाडा भन्थ्यो, अहिले चाहिँ यस्तो छ ताल। लोकदोहोरीको चाहिँ एकदमै बदनाम भएको छ होइन। यिनीहरूलाई चाहिँ होइन जेल चाहिँ कोच्नै पर्छ, यस्तो गीत चाहिँ सिधै बहिष्कारै गर्नुपर्छ जस्तो लागिरह मलाई होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो? This video guys, video चाहिँ यति नै थियो। भिडियो हेरेर चाहिँ मनोरञ्जन लिनुभयो होला भन्ने आशा गर्दछु। मैले चाहिँ भिडियो जस्ट कमेडी तरिकाले चाहिँ होइन, अहिले चाहिँ अब लोक सङ्गीत हाम्रो होइन लोकदोहोरी क्षेत्रमा चाहिँ होइन।
भइरहेका चाहिँ अब यो नराम्रा गीतहरू जो बनिरहेका छन्, जो चाहिँ विकृति फैलिरहेको छ, यसलाई चाहिँ एक प्रकारको जनचेतनामूलक भन्ने कि के भन्ने, एक प्रकारको यस्तो भिडियो बनाउनु हुँदैन है भन्ने टाइपले चाहिँ बनाउन खोजेको थिएँ। र अब जस्ट नर्मल तरिकाले भन्दा चाहिँ अब अलि मजा आउँदैन होइन, त्यसैले मैले चाहिँ यसलाई कमेडी तरिकाले भनेको छु, बुझाउने प्रयास गरेको छु। त्यति नै हो गाइज। भिडियो कस्तो लाग्यो भिडियो?